मेरो च्यानललाई सब्स्क्राइब गरी मसँग जोडिन र यस्तै सत्य एवं रोचक भिडियोको लागि बेल आइकनलाई थिच्न नबिर्सिनुहोला। श्रीमद्भागवत गीताको 151 अनमोल विचार जान्नुभन्दा पहिले यो जरुरी छ कि तपाईहरूले श्रीमद्भागवत गीतालाई बुझ्नु अति जरुरी छ। अब लागौँ श्रीमद्भागवत गीता के हो त, यो कसरी उत्पन्न भयो त भन्ने कुरातर्फ अगाडि बढौँ। श्रीमद्भागवत गीता अनुमन्त आजभन्दा लगभग 5000 वर्ष पहिले अर्थात् कलियुगको आरम्भमा कुरुक्षेत्रको नामको युद्धभूमिमा कृष्णले गीताको उपदेश अर्जुनलाई दिएका थिए। यो सञ्जय र धृतराष्ट्रको संवादमा प्रश्न उत्तर प्रकारले लेखिएको छ। यसमा 18 अध्याय छन् भने 700 पद्यात्मक सांस्कृतिक श्लोक छन्। यसमा अनुष्टुप छन्दमा अधिक प्रयोग गरिएको छ। स्तुति आदि पद्यमा अन्य छन्द पनि प्रयोग नगरिएका होइनन्। प्रथम अध्यायमा अर्जुनको खेद व्यक्त गरेको हुनाले अर्जुन विषाद योग अध्याय पनि भनिएको छ। त्यस्तै प्रकारले अर्जुन र कृष्णको संवाद अनुसार अन्य अध्यायको पनि नाम राखिएको छ। यसमा एक ईश्वरवाद, कर्मयोग, ज्ञानयोग, भक्ति योग अध्यायक्रम अनुसार सुन्दर ढङ्गले चर्चा गरिएको छ। यो ऐतिहासिक ग्रन्थ महाभारतको भीष्म पर्व अन्तर्गत दिएको उपनिषद हो। यसमा अनित्य देहभन्दा नित्य आत्माको निरूपण गरिएको छ। यसलाई मोक्ष ग्रन्थ पनि भनिएको छ। ओम शक्ति ओम नेपालको प्रस्तुति गीताको 151 अनमोल विचार अवश्य हेर्नुहोस्। क्रोधले भ्रम पैदा हुन्छ, भ्रमले बुद्धि नष्ट हुन्छ। जब बुद्धिको नष्ट हुन्छ तब तर्क नष्ट हुन्छ, जब तर्क नष्ट हुन्छ तब व्यक्तिको नै पतन हुन्छ। अरूको जीवनसँग पूर्ण रूपले बाँच्नुभन्दा स्वयंको भाग्य अनुसार अपूर्ण बाँच्नु नै राम्रो हुन्छ। जो मनलाई नियन्त्रण गर्न सक्दैन तिनीहरूको लागि मन शत्रुको समान हुन्छ। जो यस ज्ञान अर्थात् श्रीमद्भागवत गीतामा विश्वास गर्दैन त्यसले मलाई प्राप्त बिना नै जन्म र मृत्युको चक्रलाई अनुगमन गर्दै अगाडि बढ्नेछ। मनको गतिविधि, होस, साहस र भावनाले भगवानको शक्ति सदा तिम्रो साथमा रहनेछ। एक उपहार तब राम्रो र पवित्र लाग्छ जब त्यो मनले कुनै सही व्यक्तिलाई सही समय र सही ठाउँमा दिइन्छ, र जब उपहार दिनेवाला व्यक्ति मनले उपहारको बदलामा केही पाउने इच्छा राख्दैन। आत्मज्ञानको तरवारले काटेर आफ्नो हृदयबाट अज्ञानको सन्देह अर्थात् शङ्कालाई अलग गर, अनुशासित हौ र माथि उठ, त्यसैमा तिम्रो प्रगति हुनेछ। मनुष्य आफ्नो विश्वासले निर्मित हुन्छ। ऊ जस्तो विश्वास गर्छ ऊ पनि त्यस्तै हुन्छ। नर्कको तीन द्वार वासना, क्रोध र लालच हो। यस्तो कोही छैन जसले यस संसारमा राम्रो कर्म गरेको होस् र उसको नराम्रो कर्मको अन्त्य भएको होस्, चाहे यस कालमा होस् या आउनेवाला कालमा नै किन नहोस्। मानिसहरू तपाईको अपमानको बारेमा सधैँ कुरा गर्ने गर्छन्। सम्मानित व्यक्तिको लागि अपमान मृत्युभन्दा पनि ठूलो हुन्छ। मन अशान्त छ र यसलाई नियन्त्रण गर्न निकै कठिन छ, तर अभ्यासले वशमा गर्न सकिन्छ। प्रबुद्ध व्यक्तिको लागि जिन्दगीको ढेर, ढुङ्गा र सुन सबै समान हुन्छ। निर्माण केवल पहिल्यै भएको चिजहरूको प्रक्षेपण मात्रै हो। व्यक्ति जस्तो चाहे त्यस्तै बन्न सक्छ यदि उसले विश्वासको साथ इच्छित वस्तुमा लगातार चिन्तन गरे। जो व्यक्ति आफ्नो जीवन आध्यात्मिक ज्ञानको चरणका लागि दृढ सङ्कल्पमा स्थिर छ, ऊ सामान्य रूपले सङ्कटको आक्रमणलाई सहन गर्न सक्नेछ र निश्चित रूपले उही व्यक्ति नै खुसी र मुक्ति पाउनेको एक मात्र पात्र हुनेछ। ज्ञानी व्यक्तिले कर्मको प्रतिफललाई अपेक्षा गरिरहनु अज्ञानी व्यक्तिको दिमागलाई अस्थिर बनाउनु। सबै व्यक्तिको विश्वास उसको प्रकृति अनुसार हुन्छ। जन्म लिनेवालाको लागि मृत्यु उत्तिकै निश्चित छ भने त्यति नै मृत्यु हुनेवालाको लागि पनि निश्चित छ जन्म लिनु। त्यसैले जो अपहार्य छ उसप्रति शोक नगर्नु। भगवान या परमात्माको शान्ति उसको साथमा हुनेछ जसको मन र आत्मामा एकता छ, जो इच्छा र क्रोधले मुक्त छ, जो आफ्नो आत्मालाई सही अर्थमा जान्दछ। सबै राम्रो काम छोडेर बस भगवानको पूर्ण रूपमा समर्पित होऊ। म तिमीहरूलाई सबै पापबाट मुक्त गरिदिन्छु, शोक नगर। अरू कसैको काम पूर्णताले गर्नुभन्दा यो राम्रो हुन्छ कि आफ्नो काम चाहे त्यो अपूर्णताले नै किन गर्न नपरोस्। नर्क तीन चीजबाट सदा घृणित छ, वासना, क्रोध र लोभ। म सबै प्राणीहरूलाई समान रूपले हेर्दछु, न कोही मलाई कम प्रिय छ न त अधिक नै। तर मेरो जो प्रेमपूर्वक आराधना गर्दछ ऊ मेरो भित्र रहनेछ र म उनीहरूको जीवनमा अवश्य आउनेछु। प्रबुद्ध व्यक्ति सिवाय ईश्वर बाहेक अरूमा निर्भर गर्दै गर्दैन। सुनिश्चित नै आत्माको अनन्तमा अस्तित्व छ, अविनाशी र अनन्त छ। केवल भौतिक शरीर तथ्यात्मक रूपमा खराब हुन्छ। त्यसैले अर्जुन लडिरह। हे अर्जुन, केवल भाग्यशाली योद्धाले मात्र युद्ध लड्ने अवसर पाउँछ। यो स्वर्गको द्वार समान हुन्छ। भगवान प्रत्येक वस्तुमा छन् र सबैभन्दा माथि पनि। आफ्नो कर्ममा मन लगाऊ, न त्यसको फलमा। तपाईहरूको सर्वलौकिक रूपको मलाई न प्रारम्भ न मध्य र अन्त्य दिखाइदिएको छ। जुन कार्यमा निष्क्रियता र निष्क्रियतामा कार्य देखाउँछ भने ऊ एक बुद्धिमान व्यक्ति हो। सबै कार्य ध्यान दिएर गर, करुणाद्वारा निर्देशित गरिएको। तिमी उसको लागि शोक गर्दछौ जो शोक गर्नकै लागि योग्य छैनन्, र फेरि पनि ज्ञानको कुरा गर्दछौ। बुद्धिमान व्यक्ति न जीवित र न त मृत व्यक्तिको लागि शोक गर्दछ। कुनै यस्तो समय थिएन जब म, तिमी या यी राजा महाराजा अस्तित्वमा थिएनौँ। न त भविष्यमा न त कहिल्यै यस्तो हुनेछ कि हाम्रो अस्तित्व समाप्त भइहाल्छ। कर्मले मलाई बाँध्दैन, किनकि मलाई कर्मको प्रतिफलको कुनै इच्छा नै छैन। हे अर्जुन, हामी दुईले कैयौँ जन्म लिएका छौँ। मलाई याद छ तर तिमीलाई याद छैन। हामी जे देख्छौँ त्यही हामी हौँ र हामी जो हौँ हामी त्यही वस्तुलाई निहार्दछौँ। त्यसैले हाम्रो जीवनमा सधैँ राम्रो र सकारात्मक चिज हेर र सोच। आफ्नो परम भक्त जो सधैँ मेरो स्मरण या एक चित्त मनले मेरो पूजन गर्दछ, म व्यक्तिगत रूपले उसको कल्याणको उत्तरदायित्व लिनेछु। कर्मयोग वास्तवमा एक परम रहस्य हो। इन्द्रियको दुनियाँमा कल्पनाको सुखको सुरुवात छ, तर अन्त्य पनि जुन दुःखलाई जन्म दिन्छ। बुद्धिमान व्यक्तिले समाज कल्याणको लागि स्वार्थ बिना नै काम गर्नुपर्दछ। जो आध्यात्मिकताको जागरुकताको शिखरमा पुगिसकेका छन्, उनका मार्ग नै निस्वार्थ कर्म, जो भगवानको साथमा सम्बन्धित भइसकेका छन्, उनीहरूको मार्ग स्थिरता र शान्ति हो। यद्यपि म यस तन्त्रको रचयिता हुँ, तर सबैलाई यो ज्ञात हुनु जरुरी छ कि म केही गर्दिन र म अनन्त पनि हुँ। तब जो आफ्नो कार्यमा आनन्द खोजी लिने गर्छन्, तब उसले पूर्णता प्राप्त गर्न सक्दछ। जो मनुष्य आफ्नो सबै इच्छा त्याग दिन्छन् र म र मेरोको लालच र भावनाबाट मुक्त हुन्छन् भने शान्ति प्राप्त अवश्य हुनेछ। मेरो लागि न कोही घृणित छ न प्रिय नै, तर जो व्यक्ति भक्तिको साथ मेरो पूजा गर्दछ ऊ मेरो साथ छ र म पनि उनैको साथमा छु। जो यस लोकमा आफ्नो कामको सफलताको कामना राख्ने गर्दछ ऊ देवी देवताको पूजा गरोस्।
म उसमा दिनेछु। म वर्षा गराउँछु र रोक्छु पनि। म अमरत्व हुँ र मृत्यु पनि। नराम्रो काम गर्नेवाला सबसे नीच व्यक्ति हो, जो राक्षसी प्रवृत्तिसँग जोडिएको छ र जसको बुद्धि मायाले लुटिएको छ। उसले मेरो पूजा या मलाई पाउने प्रयास नै गर्दैनन्। जो कोहीले पनि कुनै देवी देवताको पूजा विश्वासको साथ गर्ने इच्छा राख्छ भने म उसको विश्वास त्यही देवतामा दृढ गरिदिन्छु। हे अर्जुन, म भूत, वर्तमान र भविष्यको सबै प्राणीहरूलाई जान्दछु, तर वास्तविकतामा मलाई कसैले पनि जान्दैनन्।